पानी हाम्रो जीवनको लागि आवश्यक छ, तर पानीको एउटा थोपा कति पुरानो हो भन्ने कुरा तपाईले कदाचित सोचेको हुनुपर्दैन। पृथ्वीमा पानी करोडौं वर्षदेखि छ र यो पानी लगातार चक्रीय हुन्छ। पृथ्वीको 71% भाग पानीले ढाकिएको छ, जसमध्ये अधिकांश पानी सागरमा छ। पृथ्वीमा पानी कस्तो बन्छ भन्ने कुरा तपाईले सोचिरहेको हुनुपर्दैन। पानी सूर्यको तापले बरफ बग्नबाट बन्छ र यो पानी वायुमण्डलमा वाष्पित हुन्छ। वायुमण्डलमा वाष्पित भएको पानी बादल बन्छ र बादलले वर्षा हुन्छ। पानी वायुमण्डलमा वाष्पित हुन्छ र वायुमण्डलमा वाष्पित भएको पानी बादल बन्छ। बादलले वर्षा हुन्छ र वर्षाले पृथ्वीको पानी भरिन्छ। पृथ्वीको पानी भरिनाले सागर, नदी, ताल र अन्य पानीका स्रोत बन्छन्। पृथ्वीको पानी भरिनाले सागर, नदी, ताल र अन्य पानीका स्रोत बन्छन्। सागरमा पानी अधिकांश छ र सागरले पृथ्वीको तापमान नियमित राख्छ। सागरले पृथ्वीको तापमान नियमित राख्नाले हाम्रो जीवन सुखाद हुन्छ। सागरले पृथ्वीको तापमान नियमित राख्नाले हाम्रो जीवन सुखाद हुन्छ। सागरमा पानी अधिकांश छ र सागरले पृथ्वीको पानी भरिन्छ। पृथ्वीको पानी भरिनाले सागर, नदी, ताल र अन्य पानीका स्रोत बन्छन्। तर अब सबैभन्दा रोचक कुरा के हो भन्ने लगेजो भने पानीको एउटा थोपा कति पुरानो हो भन्ने कुरा हो। पानीको एउटा थोपा करोडौं वर्ष पुरानो हुन सक्छ। पानी लगातार चक्रीय हुन्छ र पानी वायुमण्डलमा वाष्पित हुन्छ। पानी लगातार चक्रीय हुन्छ र पानी वायुमण्डलमा वाष्पित हुन्छ। वायुमण्डलमा वाष्पित भएको पानी बादल बन्छ र बादलले वर्षा हुन्छ। वर्षाले पृथ्वीको पानी भरिन्छ र पृथ्वीको पानी भरिनाले सागर, नदी, ताल र अन्य पानीका स्रोत बन्छन्। पृथ्वीको पानी भरिनाले सागर, नदी, ताल र अन्य पानीका स्रोत बन्छन्। सागरमा पानी अधिकांश छ र सागरले पृथ्वीको तापमान नियमित राख्छ। सागरले पृथ्वीको तापमान नियमित राख्नाले हाम्रो जीवन सुखाद हुन्छ। अनि यो त अझ अचम्मको छ, पानीको एउटा थोपा करोडौं वर्ष पुरानो हुन सक्छ। पानी लगातार चक्रीय हुन्छ र पानी वायुमण्डलमा वाष्पित हुन्छ। वायुमण्डलमा वाष्पित भएको पानी बादल बन्छ र बादलले वर्षा हुन्छ। वायुमण्डलमा वाष्पित भएको पानी बादल बन्छ र बादलले वर्षा हुन्छ। वर्षाले पृथ्वीको पानी भरिन्छ र पृथ्वीको पानी भरिनाले सागर, नदी, ताल र अन्य पानीका स्रोत बन्छन्। पृथ्वीको पानी भरिनाले हाम्रो जीवन सुखाद हुन्छ। पृथ्वीको पानी भरिनाले हाम्रो जीवन सुखाद हुन्छ। सागरमा पानी अधिकांश छ र सागरले पृथ्वीको तापमान नियमित राख्छ। सागरले पृथ्वीको तापमान नियमित राख्नाले हाम्रो जीवन सुखाद हुन्छ। तर अब सबैभन्दा रोचक कुरा के हो भन्ने लगेजो भने पानीको एउटा थोपा कति पुरानो हो भन्ने कुरा हो। पानीको एउटा थोपा करोडौं वर्ष पुरानो हुन सक्छ। पानी लगातार चक्रीय हुन्छ र पानी वायुमण्डलमा वाष्पित हुन्छ। पानी लगातार चक्रीय हुन्छ र पानी वायुमण्डलमा वाष्पित हुन्छ। वायुमण्डलमा वाष्पित भएको पानी बादल बन्छ र बादलले वर्षा हुन्छ। वर्षाले पृथ्वीको पानी भरिन्छ र पृथ्वीको पानी भरिनाले सागर, नदी, ताल र अन्य पानीका स्रोत बन्छन्। पृथ्वीको पानी भरिनाले सागर, नदी, ताल र अन्य पानीका स्रोत बन्छन्। सागरमा पानी अधिकांश छ र सागरले पृथ्वीको तापमान नियमित राख्छ। सागरले पृथ्वीको तापमान नियमित राख्नाले हाम्रो जीवन सुखाद हुन्छ। अनि यो त अझ अचम्मको छ, पानीको एउटा थोपा करोडौं वर्ष पुरानो हुन सक्छ। पानी लगातार चक्रीय हुन्छ र पानी वायुमण्डलमा वाष्पित हुन्छ। वायुमण्डलमा वाष्पित भएको पानी बादल बन्छ र बादलले वर्षा हुन्छ। वायुमण्डलमा वाष्पित भएको पानी बादल बन्छ र बादलले वर्षा हुन्छ। वर्षाले पृथ्वीको पानी भरिन्छ र पृथ्वीको पानी भरिनाले सागर, नदी, ताल र अन्य पानीका स्रोत बन्छन्। पृथ्वीको पानी भरिनाले हाम्रो जीवन सुखाद हुन्छ। पृथ्वीको पानी भरिनाले हाम्रो जीवन सुखाद हुन्छ। सागरमा पानी अधिकांश छ र सागरले पृथ्वीको तापमान नियमित राख्छ। सागरले पृथ्वीको तापमान नियमित राख्नाले हाम्रो जीवन सुखाद हुन्छ।